यदि हजुरहरू पनि नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङलाई पहिलो पटक एक्टिभेट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला, त्यसपश्चात नबिल ब्याङ्क लेखेर सर्च गर्नुहोला। त्यसपश्चात यान ब्याङ्क बाई नबिल जुन आएको छ यसमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल भइसके पश्चात ओपनमा क्लिक गर्नुहोला। ओपन गरिसके पश्चात हजुरको अगाडि यस्तो इन्टरफेस आउँछ। सिम्पली स्किपमा क्लिक गर्नुहोला। प्र्याक्टिस सेफ ब्याङ्किङ लेखेको छ, यो एरोमा जुन तलपट्टि रहेको छ यसमा क्लिक गर्नुहोला। त्यस पश्चात सिम्पली स्किपमा क्लिक गर्नुहोला। त्यस पश्चात सबैभन्दा पहिला हामीले यहाँनिर मोबाइल नम्बर राख्नुपर्नेछ जुन हामीले नबिलमा ब्याङ्क अकाउन्ट खोल्ने क्रममा राखेका थियौँ। त्यस पश्चात सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यस पश्चात रजिस्टर स्ल्यास एक्टिभेट यान ब्याङ्क रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पश्चात थ्रु अकाउन्ट नम्बर क्लिक गर्न सक्नुहुन्छ, अकाउन्ट नम्बरबाट सजिलो रहनेछ। त्यस पश्चात हजुरले ब्याङ्क अकाउन्टको नम्बर राख्नुपर्ने हुन्छ। त्यो नम्बर हजुरलाई नबिल अन्डरस्कोर अलर्टबाट म्यासेजमा प्राप्त भएको हुन्छ। मैले स्क्रिनमा पनि राखिदिएको छु। यो अकाउन्ट नम्बर जुन म्यासेजमा हजुरले प्राप्त गर्नुभएको छ त्यो अकाउन्ट नम्बरलाई यहाँनिर पनि राख्नुहोला। त्यस पश्चात सिम्पली भेरिफाईमा क्लिक गर्नुहोला। त्यस पश्चात सिम्पली ओकेमा क्लिक गर्नुहोला। त्यस पश्चात यहाँनिर हजुरहरूको म्यासेज बक्स खुल्नेछ, जहाँनिर एउटा स्पेसल सेक्रेट कोड हजुरहरूले सेन्ड गर्नुपर्ने हुन्छ। सिम्पली सेन्डमा क्लिक गर्नुहोला। त्यस पश्चात your code has been validated successfully भनेर आउँछ। अब यहाँनिर गल्ती नगरिकन सिम्पली ब्याक बटनलाई प्रेस गर्नुहोला र यहाँनिर रिक्वेस्टिङ लेखिरहेको छ। त्यस पश्चात हजुरको मोबाइल फोनमा एउटा ओटिपी यहाँनिर आउनेछ, त्यो ओटिपीलाई राखेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यस पश्चात आफ्नो डेट अफ बर्थलाई यहाँनिर राख्नुहोला। त्यस पश्चात भेरिफाईमा क्लिक गर्नुहोला। त्यस पश्चात यहाँनिर हजुरले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड राख्नुहोला, एउटा स्ट्रङ पासवर्ड रोज्नुहोला सधैँ। कन्फर्ममा क्लिक गर्नुहोला। त्यस पश्चात हजुरहरूले ट्रान्जेक्सन पिन यहाँनिर राख्नुहोला। नेक्स्टमा क्लिक गर्नुहोला र सेट फिङ्गर प्रिन्टबाट हजुरहरूले फिङ्गर प्रिन्ट पनि सेट गर्न सक्नुहुन्छ। यहाँनिर मैले यसपटकको लागि स्किप गरेको छु। त्यस पश्चात कङ्ग्रेचुलेसन्स भनेर एउटा म्यासेज आउँछ। हजुरहरूले सिम्पली टेक मी टु लगइनमा क्लिक गर्नुहोला। त्यस पश्चात यहाँनिर हजुरको मोबाइल नम्बर माथि आफै सेट भइसकेको छ। हजुरहरूले सिम्पली भर्खरै राखेको पासवर्डलाई टाइप गर्नुहोला। त्यस पश्चात यो एउटा एरो रहेको छ लगइनको लागि, त्यो एरोमा क्लिक गर्नुहोला। त्यस पश्चात I will do it ल्याटरमा मैले क्लिक गरेको छु। यहाँनिर बायोमेट्रिक्स हजुरहरूले अन गर्न सक्नुहुन्छ। मैले प्रोफाइल पिक्चरमा पनि I will do it later click गरेको छु र यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूको पनि मोबाइल ब्याङ्किङ यसरी नै खुल्नेछ। यस्तै नयाँ टेक अपडेट्सको लागि प्रो माधवम युट्युब च्यानललाई एक सब्सक्राइब र एक लाइक गर्नुहोला।